भागवत भगवानको। अब कपिल भगवानले देवहूति मातालाई सारा दुःख निवृत्ति हुने र मोक्ष हुने मार्ग बताउँदै हुनुहुन्छ, तो ध्यान दिनु। र तपाईहरुलाई पनि म प्र्याक्टिकली सिकाउँछु है, ध्यान दिनु। सबैजना एउटा आसनमा बस्नुहोला, कथाबाट म प्र्याक्टिकली पनि तपाईहरुलाई सिकाउँछु। दुःखलाई नाश हुने र मोक्ष हुने सबैभन्दा राम्रो साधन। प्रेमले एकपल्ट भन्नु राधे राधे। एकदम ध्यान दिएर यहाँ राख्नुहोला। ग्राम्य धर्म निवृत्तस्य मोक्ष धर्म रतिस्तथा। आमा, सबैभन्दा पहिले मनलाई शान्ति गराउनु, मनलाई चुलबुल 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 नगर्नु आमा। अर्को, वेदले वेद विरुद्ध कर्म कहिल्यै नगर्नु। वेदले जुन जुन कर्म भनेको छ त्यही त्यही कर्म गर्नु, वेदको छाडा विपरीत कर्म नगर्नु आमा। ग्राम्य धर्म हुन्छ नि ती गज्याङ गुजुङ भूत मान्ने, प्रेत मान्ने, पिशाच मान्ने, डाङ्किनी साङ्किनी, खुन खराबा, अर्कालाई मारेर गर्ने पूजा सबै बन्द गर्नु। ग्राम्य धर्म निवृत्त सह मोक्ष धर्म रतिस तथा आमा, मोक्षको बाटोलाई अँगालाउनु यो सजिलो साधन है, यो सजिलो छ, एकदम सरल छ जान्दाखेरि। अनि यति मात्र होइन, नराम्रो धर्मबाट मन हटाउनु। नराम्रो धर्ममा लागेका हुन्छ नि हामी, खुन खराब गरेर गर्ने धर्म, त्यस्ताबाट आमा मन हटाउनु अनि मोक्षपट्टि जानु आमा। अनि के के गर्नु? ब्रह्मचर्यमा रहनु। ब्रह्मचर्य के माला जप्दा मात्रै ब्रह्मचर्य हुन्छ? होइन। मिठो बोल्ने, सच्चा बोल्ने पनि ब्रह्मचर्यमै गन्ती आउँछ। नियमी भएर बस्ने तिनीहरूलाई पनि के भनिन्छ? ब्रह्मचर्य भनिन्छ। कैयौँजना बिहा गरेर आफ्ना पति मरेपछि त्यही पतिको जो धर्ममा रहेका हुन्छन् यिनीहरूलाई पनि के भनेको छ? ब्रह्मचर्य भन्छ। सती नारी भनिन्छ। यी ठुला ठुला तपस्वी भन्दा पनि डेन्जर हुन्छन् यस नारीहरू धर्मशास्त्रमा। सती नारी यिनीहरूलाई भन्छन्। सती नारी भनेको आगोमा हाम फाल्नेलाई मात्रै सती नारी भनिँदैन। जुन पति मरेर त्यो पतिको नाममा जो सारा जीवन यी खतरनाक नारीमा डेन्जर नारीहरू हुन्छन्, जसको श्राप पनि डेन्जर अचुक हुन्छ र जसको धर्म पनि अचुक हुन्छ, जसलाई सती सावित्रीको संज्ञा दिँदाखेरि जाँदैन। यो धर्मशास्त्रमा लेखेको छ। अहिंसत्य ब्रह्मचर्य। बिहानै उठेर नाक दबाउनेलाई मात्रै ब्रह्मचर्य भनिँदैन, माला मात्रै जपेर बस्नेलाई पनि ब्रह्मचर्य भनिँदैन। यहाँ लेखेकै छ ब्रह्मचर्य तपम शौचम स्वध्वयम पुरुषार्चनम। आमा ब्रह्मचर्यमा रहनु। हेर्नुहोस्, ब्रह्मचर्य भनेको केलाई भनिन्छ? दिनरात माला जपेर पढ्नेलाई मात्रै ब्रह्मचर्य भनिँदैन। बिहा गरेका नारीहरू जुन आश्रयमा रहेर सदा घर निर्वाह गर्छन् भने यी देवताको स्वरूप भएर भगवानको धाममा जान्छन्, देवता जस्तो भएर। अब यता ब्रह्मचर्य त छँदैछ, ब्राह्मणले गर्ने अरूले गर्ने ब्रह्मचर्य नियम निष्ठा त आफ्नो ठाउँमा छँदैछ त। अनि तप गरेनु। तप केलाई भनिन्छ? तप माला जप्नेलाई तप भनिँदैन। इन्द्रियलाई जित्नु पनि तप हो। आँखाले डान्स हेर्छ त्यसलाई बन्द गर्नु पनि तप हो। यो हातले अरूलाई कुट्न खोज्छ तर कुट्नबाट रोक्नु पनि तप हो। यो जिब्रो मुख छुरा जस्तो हुन्छ त्यसलाई कन्ट्रोल गर्नु पनि तप हो। यो मनले अरूलाई नराम्रो सोच्छ त्यसलाई जित्नु पनि तप हो। बुझ्नु है? शौच, पवित्र रहनु हमेसा। बेलुका सुतेका कपडा लगाएर बिहान भगवानको मन्दिरमा नजानु, टोयलेट गरेका कपडा लगाएर मन्दिर भागवत पुराणको पण्डालभित्र नजाउनु हो। भगवान मन्दिरतिर पनि नछुनु। भान्सा खाएका जुठा भात खाँदा जुठो झर्छ, त्यो जुठा कपडा लगाएर भगवानको धाममा नजानु। मलामी गइयो, मान्छे मरेको ठाउँमा सुतकमा गइयो भने असौच लाग्दछ, भोलिपल्ट मात्रै नुहाइधुवाइ गरेर मन्दिरमा प्रवेश गर्नु, त्यो दिन जबरजस्ती नछुनु। पर सरेका बेलामा 4 दिनसम्म सुन नछुनु, चाँदी नछुनु, चामलको बोरा नछुनु, पैसा नछुनु। बुझ्दै हुनुहुन्छ? भाँडा पनि नमाज्नु सकिन्छ भने पर्याप्त भाँडा पनि नमाज्नु। श्रीमानलाई पकाएर पनि जहाँसम्म नदिनु। तपाईले हरितालिकाको कथा सुन्नुभएको छ नि, तामा छुँदा, पित्तल छुँदा, सुन छुँदा, चामलको बोरा छुँदाखेरि गरेको अपराधले बुढा चाहिँ कुकुर भएर गोरु भएर जन्मिन्छन्, बुढी चाहिँ कुकुर्नी भएर जन्मिन्छन्। यो कथा हामी त नजाउँ। त्यसैले हामीले त्यो 5-10 लिटर तेलको जर्किन लगेको हुन्छ, अनि त्यो नछुने बेलामा त्यही हाल्छौँ र पकाउँछौँ, अनि पछाडि पाहुनालाई पनि त्यही पकाउँदै खुवाउँदै गर्छौँ। पर सरेको बेलामा सुत्नको लागि कपडा एक जोडी अलग्गै हुनुपर्दछ। त्यो 4 दिन खाटमा नसुत्दा के हुन्छ? अथवा खाटमै सुते पनि एउटा अलग्गै सानो सानो फुचे खाट राख्दा के खेर जान्छ? किनकि हाम्रा घरमा छोरी पनि छिन्, बुहारी पनि छिन्, श्रीमती पनि छिन्, आमा पनि छिन्, सबैजना त हो। यो प्रकृति एउटा मात्रै हुने त होइन, प्रकृतिको विधान त सबैलाई 4 दिनसम्म त्यहाँ अलग्गै एउटा कमरा राख्दा के हुन्छ? हाम्रो सम्पत्तिले पुग्दैन। जुन घरमा पर सरेको बेलामा छुई छाई बार्दैन भने त्यो घरमा किच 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 पन ज्यादा आउनेछ, दरिद्रतापनले छोड्दैन, घरमा अशान्तिले छोड्दैन, कमाएको सम्पत्ति टिकाउ हुँदैन। घरको पूर्व दिशामा ईशान दिशामा टोयलेट नबनाउनु, नराम्रो घटनाहरू भइरहन्छ, दरिद्रता आउँछ, लक्ष्मीले छोडेर जानुहुन्छ। पूर्व दिशाबाट देवताहरूको आगमन हुने ठाउँ हो, त्यसैले पूर्व र ईशान दिशामा टोयलेट छ भने तुरुन्त हटाउनु, ढिलो छिटो भए पनि। पर सरेको बेलामा बार्नु 4 दिनसम्म, अनि नुहाई धुवाई गर्नु, कपाल पनि नुहाउनु, ती सुतेका कपडा लगेर सबै सुकाउनु, पवित्र हुनु। अनि इमर्जेन्सी पऱ्यो भने अनि चाहिँ पकाएर खुवाउनु। अनि तर 7 दिनसम्म देव कार्यमा पितृ कार्यमा कुनै भाग नलिनु। तिलक लाउन सकिन्छ, 4 दिनदेखि नुहाई धुवाई गरेर तिलक लाउँदा कुनै आपत्ति रहँदैन, किनकि भागवत पुराणले चाहिँ 4 दिनमा शुद्धि चतुर्थे भनेर लेखेको छ, चौथो दिनमा नारी शुद्धि हुन्छन् नुहाएर भनेको छ। र पनि अब आफ्नो धर्मको कारणले गर्दा 7 दिनसम्म देव कार्य पितृ कार्यमा अलग्गै रहनु। तर तामा पित्तल सुन चामलको बोरा यी लक्ष्मी बस्ने ठाउँमा नछुनु, कहिल्यै पनि कुनैले पनि नछुनु। अब फेरि तपाईँहरूको मनमा शङ्का होला यो छेत्री बाहुनको नियम भन्नु, होइन होइन, सबै नारीको। के छेत्री बाहुनका आमा मात्रै पर सर्छन्, अरूका सर्दैनन्? कि हाम्रा छेत्री बाहुनका नारी मात्रै पर सर्ने हुन् र हामीलाई मात्रै लागू छ यो? सबैलाई बराबर नियम लागू छ यो है। शौच बार्नु आमा, बेला बेला धर्मशास्त्र पनि पढ्नु, रामायण पढ्नु, विष्णु सहस्रनाम पढ्नु, गीता पढ्नु। नेपाली रामायण पाउँछ त, भानुभक्त लेखेको आदौ राम तपो वनादिगमनम हत्वं मृगम काञ्चनम, आहा यस्ता श्लोकहरू बोल्नु है, पढ्दै गर्नु बेला बेला। अनि अगाडि भनेको छ कम्ती बोल्नु, धेरै बोल्ने मान्छे दुखी हुन्छन्। कसलाई के प्याचा र पुच्च भनिन्छ, कता के के बोलिन्छ, अरूलाई दुःख परेको हुन्छ, एउटाले दुखाउँछ मन, दोस्रोले दुखाउँछ, तेस्रोले दुखाउँछ, चौथोले दुखाउँछ। जीवनभरिमा 100 जनाले 1000 जनाले दुखाउलान्, त्यो एक ठाउँ भेला हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, एउटा पोको बनिन्छ। फेरि कम्ती बोल्नु भगवानका भक्तले। मौनम सदासन जय स्थैर्यम प्राण जय शनैः। आमा कम्ती बोल्नु, एउटा आसनमा जित्नु, एउटा आसनमा बस्नु, एउटा गुरुमा निष्ठा राख्नु, एउटा मन्त्रमा, धेरै मन्त्रमा नदोगर्नु। धेरै मन्त्र जप्ने मान्छेको पनि भलो हुँदैन। राम्रा गुरु वेदान्ती गुरुबाट मन्त्र लिनु र राम्रो जप्नु। यहाँ पनि हाम्रो।